मंगलबारको बैठकमा पनि प्रतिपक्ष दलले गरे विरोध। प्रधानमन्त्री बालेनले संसदीय मर्यादा बिर्सेको भन्दै काङ्ग्रेसले माग्यो जवाफ। भूमिहीनको पत्र बुझ्दै राजसभाले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौ। संसदीय समितिमा पत्रकारलाई रोक्ने खोजिएकोमा वर्षमान पुनले जनाए आपत्ति। मकवानपुरमा इबी दुर्घटना, 9 जना भारतीय नागरिक भए घाइते। लोकतान्त्रिक मर्यादाप्रति सरकार गम्भीर बनोस्, नैनी सिंह महरको भनाई। अर्थमन्त्रीको जवाब, संसदमा निदायो भनेछन्, मोबाइलको म्यासेज हेर्दै थिए भन्दै दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्रीको सडन एक्जिटमा काङ्ग्रेसको आपत्ति, भन्यो लोकतन्त्रमाथि पदभन्दा ठूलो मर्यादा हुन्छ भन्दै काङ्ग्रेसले माग्यो यस्तो जवाब। नेकपाको संसदीय दलका नेता प्रचण्डले आज संसदमा गरे यस्तो सम्बोधन। प्रचण्ड र ओलीबीच स्थानीय तहको निर्वाचन अगाडि नै एकता गर्ने अन्तिम तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बुधबार बस्ने, यस्ता छन् कार्यसूचीहरू। सुकुम्बासी समस्याबारे अर्थ समितिमा सांसद ध्रुवराज राईले उठाए यस्तो गम्भीर प्रश्न। जाजरकोटका भूकम्प पीडित अझै पनि तिरपाल मुनि, बजेटले सम्बोधन गरोस् भन्दै खड्कबहादुर बुढाले गरे यस्तो सरकारसँग माग। समिति समूहको पुँजी बजारमा अरबौं दुरुपयोग गरेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले जनाए यस्तो आपत्ति। एसईको नतिजापछि वीरगञ्जमा 15 वर्षीय किशोरले गरे आत्महत्या। कर्मचारीलाई क्षति हुने वा नहुनेमा न्यायाधीशको मत विभाजन हुन्छ कि हुँदैन भन्दै सरकारप्रति उठाइयो यस्तो गम्भीर प्रश्न। राष्ट्रिय पोसाकको उपेक्षा र राष्ट्रपतिको विदाईमा प्रधानमन्त्रीको अनुपस्थितिलाई स्वाभाविक मान्न नसकिने राप्रपाका नेता कमल थापाको भनाई। धादिङमा ट्रक र बस ठोकिँदा 37 जना यात्रु घाइते। भक्तपुरबाट 1.5 किलो चाँदी सहित एक युवक परे पक्राउ। सिराहामा गोली प्रहार गरी हत्या प्रकरण, 2 अभियुक्त पक्राउ। सुपारी दिएर भारतीय सुटर प्रयोग गरेको लगाइयो आरोप। एसईको रिजल्ट छिटो गरेकोमा सरकारले दिए सरकारलाई धन्यवाद। नीति तथा कार्यक्रममा प्रतिपक्षको असहमति छ, समितिले अनुमोदन गरेको नठानियोस् भन्दै काङ्ग्रेसका नेता पुष्पराज कँडेलले जनाए यस्तो आपत्ति। वडाबाट केन्द्रमा आएका फाइल 7 दिनभित्र शून्यमा झार्न काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको निर्देशन। धनगढी उपमहानगरपालिकाले गोदावरीका मेयरलाई 35,000 क्षतिपूर्ति तिराउने गर्यो निर्णय। 66 वर्षको उमेरमा धनकुटाका करवीर राईले गरे एसई पास। विदेश पठाइदिने भन्दै ठगी गरेको अभियोगमा 6 जना व्यक्ति काठमाडौँबाट पक्राउ। जेनजी युवा मिराजको नेतृत्वमा देशभरमा युवा सञ्जाल गठन हुँदै चितवनमा तोकियो जिम्मेवारी। सुकुम्बासी व्यवस्थापन बारे छलफल गर्न राज्य व्यवस्था समितिको बैठक बिहिबार बस्ने तयारी। बिमारी बोक्ने एम्बुलेन्सबाट ठूलो परिणाममा गाँजा तस्करी हुँदै चालक भने देखिए फरार। एमालेको संसदीय दलको उपनेतामा पद्मा अर्याल भइन् चयन। सभामुख डोलप्रसाद अर्यालले किन भेटे त राष्ट्रपति रामचन्द्र पौडेललाई? संसदबाट प्रधानमन्त्री बालेन शाह बाहिरिएपछि चर्कियो आन्दोलन। सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्कनुहोस् भन्दै सरकारले दियो यस्तो चेतावनी। बालेन तपाईँलाई अब लफङ्गा शैलीमा हिँड्ने छुट छैन भन्दै जेनजी अभियन्ता तनुजा पाण्डेले प्रधानमन्त्रीलाई गरिन् यस्तो आलोचना। श्रममन्त्री यादवका सवारी चालक मिया अपहरण तथा शरीर बन्धक आरोपमा परे पक्राउ। राजसभाका सांसद परसाईको प्रश्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा चलाउने केले रोक्यो त भन्दै सरकारलाई गरे यस्तो गम्भीर प्रश्न। बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो भन्दै राजसभाकी सांसद रन्जु दर्शनाले दिइन् यस्तो प्रतिक्रिया। सीमा सुरक्षामा कडाई हुँदै जोगबेनीबाट नेपाल प्रवेश गर्ने भारतीयलाई परिचय पत्र अनिवार्य गर्दै नेपाल सरकारले गर्यो यस्तो कडाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रतिनिधि सभाको बैठक सुरु हुन बित्तिकै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका छन्। सोमबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह बीचमै उठेर बाहिरिएको घटनालाई लिएर काङ्ग्रेसले संसदमा कडा आपत्ति प्रकट गरेको छ। बैठकको प्रारम्भमै काङ्ग्रेस सांसदहरूले अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेस सांसदलाई बाचन थापालाई बोल्नका लागि समय दिएको बुझिएको थियो। संसदमा बोल्ने सांसद बाचन थापाले प्रधानमन्त्रीको कदमलाई संसदीय मर्यादा र संवैधानिक संस्कार विपरीतको कार्य भएको बताएकी थिए। उनले भनेकी छिन्, लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो देखिएको उनले जिकिर समेत गरेकी छिन्। राष्ट्रपति ज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री ज्यू सदनबाट बाहिरिनु यो सामान्य दृश्य होइन। थापाले यो घटनाले संवैधानिक संस्कार, संसदीय मर्यादा र राज्यप्रतिको उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठेको समेत तर्क गर्नुभएको छ। लोकतन्त्रमा पदभन्दा ठूलो मर्यादा र मर्यादाभन्दा ठूलो जनविश्वास हुन्छ, उनले अगाडि थपेकी छन्। नेपाली काङ्ग्रेसले यस विषयमा सरकारसँग तत्काल स्पष्ट जवाब मागेको समेत बुझिएको छ। सांसद थापाले भविष्यमा यस्ता घटना दोहोरिन नहुने भन्दै प्रधानमन्त्रीको तर्फबाट संसदमा स्पष्टीकरण आउनुपर्ने माग समेत राखिएको छ। उनले संवैधानिक पदको सम्मान गर्न र संसदीय परम्परालाई कमजोर नबनाउन सरकारको ध्यान आकर्षण समेत गराएको बुझिएको छ। प्रधानमन्त्री शाहले यो कदमको विरोध गर्ने काङ्ग्रेस एक्लो दल भने होइन। यस अगाडि आइतबारको बैठकमा सत्तामा नरहेको नेकपा एमालेको सांसदहरूले समेत प्रधानमन्त्रीको यो व्यवहारले कडा आलोचना समेत गरेका थिए। उनीहरूले प्रधानमन्त्री बालेन शाहले संसदीय व्यवस्थाको गम्भीर रूपमा धक्का पुग्ने कार्य गरेको समेत उनको आरोप रहेको छ। यस्तै अर्कोतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आफू निदाएको भनेर गरिएको चर्चा गलत भएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। हिजो अर्थमन्त्री निदायो भनेर भाइरल बनाइयो, त्यसैले यो जे देखिन्छ त्यो यथार्थ नहुन सक्छ भन्ने चेत राखिदिनु हुन उनले अनुरोध समेत गरेका छन्। उनले भनेका छन्, अर्जेन्ट म्यासेज आइरहेको थियो, राष्ट्रपतिका अगाडि मोबाइल ठड्याएर हेर्न नमिल्ने भएकाले निहुरिएर अगाडि म्यासेज हेरिरहेको थिए, उनले बताएका छन्। त्यसैले गम्भीर र दूरगामी निर्णयको नपुगी जान नहुने समेत उनको तर्क रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा अर्थमन्त्री वाग्लेले भने गहिरो निद्रामा परेको भनेर आलोचना भएको थियो। संसद भवनमा सिंहदरबारमा सोमबार आयोजित बैठकमा राष्ट्रपतिले सरकारको भावी योजना र रणनीति वाचन गरिरहेका बेला अर्थमन्त्री वाग्ले प्रधानमन्त्री बालेन शाहकै आसनमा सुतिरहेको जस्तो दृश्य देखिएको समेत आरोप लगाइएको छ। तर यसको विषयमा अर्थमन्त्री स्वर्णिम वाग्लेले यो सत्य नभएको समेत जिकिर गरेका छन्। यस्तै जेनजी अभियन्ता तनुजा पाण्डेले प्रधानमन्त्री बालेन शाहलाई लफङ्गा शैलीमा हिँड्न छुट नभएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत राजनीतिलाई जिम्मेवारी र मर्यादाको विषय बनाउन आग्रह समेत गरेका हुन्। राजनीतिलाई जिम्मेवारी र मर्यादाको विषय बनाउनुहोस्, आउँदैन भने सिक्नुहोस्, अब लफङ्गा शैलीमा हिँड्ने छुट छैन तपाईँलाई, उनले भनेकी छन्। यस्तै प्रधानमन्त्री बालेन हो कि सस्तो लोकप्रियतामा रमाउने बालेन हो भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न समेत गरेकी छिन्। यदि प्रधानमन्त्री बालेन हो भने जनमतको अलिकति भए पनि सम्मान गर्न सिक्नु, सदन र राज्य व्यवस्था रौबाबको होइन, विधि मर्यादामा चल्ने उनको तर्क समेत रहेको छ। आफ्नै नेतृत्वको सरकारले तयार पारेका नीति तथा कार्यक्रम राष्ट्रपति, राष्ट्र प्रमुख, नेपाली सेनाको सर्वोच्च कमान्ड तथा राष्ट्रिय एकताको प्रतीक मार्फत प्रस्तुत हुँदा प्रधानमन्त्री स्वयं बैठक छाडेर हिँड्नु राष्ट्र प्रमुखप्रति, जनप्रतिनिधिप्रति, जनमतप्रति तथा स्वयं आफ्नै पार्टी र सरकारप्रति गम्भीर अपमान भएको समेत उनको तर्क रहेको छ। साथै उनले संसदीय मर्यादा र जनमत, राष्ट्रपति संस्था र त्यसको गरिमामाथि प्रहार गर्न छुट कसैलाई पनि नभएको प्रधानमन्त्रीको समेत तर्क रहेको बुझिएको छ। उनले भनेकी छिन्, संसदीय मर्यादा र जनमत, राष्ट्रपति संस्था र त्यसको गरिमामाथि प्रहार गर्ने छुट कसैलाई पनि छैन, प्रधानमन्त्रीलाई पनि। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह बीचमै उठेर हिँडेपछि चौतर्फी आलोचना भइरहेको उनले तर्क समेत गरेकी हुन्। यस्तै सुनसरीको धरान उपमहानगरपालिका 13 स्थितबाट 440 किलोग्राम गाँजा बोकेको एम्बुलेन्स प्रहरीको नियन्त्रणमा लिएको बुझिएको छ। वैशाख 29 गते राति इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी चेकिङ टोलीले धरान 13 स्थितका चेक जाँचका क्रममा को 1 च 7359 नम्बरको एम्बुलेन्सभित्र प्लास्टिकको बोरामा प्याक गरिराखेको 440 किलोग्राम गाँजा बरामद गरेको बुझिएको छ। पछिल्लो समय एम्बुलेन्समा गाँजा बरामद भएसँगै चालक तथा संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको समेत बुझिएको छ। उक्त एम्बुलेन्स बुढा सुब्बा ड्राइग्रोफिक सेन्टर प्रणाली धरानद्वारा सञ्चालित रहेको समेत खुल्न आएको छ। अहिले देशव्यापी रूपमा यस्ता घटनाहरू बढ्दै गएको समेत प्रहरीले निगरानी गरेको बुझिएको छ। अहिले एम्बुलेन्समा हुनुपर्ने कामहरू यस्ता अवैध संरचनाहरूलाई कसरी हटाउन सकिन्छ भनेर प्रहरीले एकदमै निगरानीका साथ अगाडि बढेको समेत तर्क गरिरहेको छ। यस्तो अवस्थामा अहिलेको संवैधानिक परिषदले पनि यसलाई गम्भीरताका साथ सुल्झाउन समेत सरकारलाई सुझाव दिएको हो। यस्तै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले उडाबाट केन्द्रमा आएका सबै फाइल 7 दिनभित्र निर्णय गरिसक्न विभागीय प्रमुखलाई निर्देशन दिएकी छिन्। महानगरपालिकाको सत्ता कक्षामा आयोजित पाक्षिक समीक्षा कार्यक्रममा उनले सबै प्रक्रिया पुगेर फाइल तत्काल स्वीकृत गर्न र प्रक्रिया नमिलेका फाइलका कारण खुलाएर फिर्ता पठाउन समेत निर्देशन दिँदै आगामी सोमबारसम्म केन्द्रमा कुनै पनि फाइल बाँकी नराख्न आग्रह गरेकी छिन्। डङ्गोलले बजेट सक्ने उद्देश्यले मात्र कार्यक्रम सञ्चालन नगर्न आग्रह गर्दै गुणस्तरीय कामलाई प्राथमिकतामा दिनुपर्ने र योजनाको लाभ लागत विश्लेषण र निर्माणाधीन योजनाको गुणस्तर समीक्षा र परीक्षण अनि समस्याग्रस्त योजनाको समाधानका लागि सम्बन्धित निकायसँग समन्वयन अनि निर्देशन समेत दिएको बुझिएको छ। साथै बेरुजु न्यूनीकरण, राजस्व सङ्कलन प्रभावकारी बनाउन, सार्वजनिक जग्गा अतिक्रमण हटाउने, सम्पत्तिको अभिलेखकरण र पूर्वाधार निर्माणको गुणस्तर सुधार, भू प्रशासनलाई चुस्त बनाउने तथा अनलाइन सेवाप्रति सेवाग्राहीलाई अभ्यस्त गराउने विषयमा विशेष जोड दिनुपर्ने उनको भनाइ समेत रहेको छ। समीक्षाका क्रममा वडा सचिवहरूले उपभोक्ता समितिबाट समयमा कागजात नआउने, इन्धन मूल्य वृद्धिका कारणले पनि निर्माण व्यवसायबाट योजना सम्पन्न गर्न ढिलाइ हुने तथा बजेट शीर्षक बाहिरका कार्यक्रमका लागि आगामी माग अगाडि बढाउनको समेत समस्या रहेको बताउँदै उनले अहिलेको राजस्व सुरक्षा, सीसीटीभी जडान, सहरी व्यवस्थापन तथा बेरुजु फर्म्याट जस्ता साझा विषय एकीकृत कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड समेत दिएका छन्। कार्यक्रममा प्रशासन विभाग प्रमुख महेश काफ्लेले जनशक्ति व्यवस्थापनलाई वैचारिक र वैज्ञानिक बनाउनु पर्नेमा समेत तर्क गरिरहेका छन्। त्यसै गरी विज्ञ विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले महालेखा परीक्षकको कार्यालयमा औल्याएको बेरुजु घटाउन केन्द्र र वडा मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत तर्क गरिरहेका छन्। महानगरपालिकाका अनुसार हालसम्म महानगरको समग्र खर्च 40.98% पुगेको छ भने वडाहरूको औसत खर्च 39.3% बढेको समेत बुझिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद रमेश प्रसाईले जेनजी आन्दोलनका बेलामा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा नचलाएकोमा सरकारको आलोचना गरेको समेत बुझिएको छ। मंगलबार संसदको शून्य समयमा बोल्दै प्रसाईले मुद्दा चलाउन ढिलाइ भएकोमा आलोचना समेत गरेको बुझिएको छ। अहिलेको अवस्थामा शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिक निभाएर होइन, मेरो प्रतिनिधित्व गर्ने सरकारले व्यवहारबाट पुष्टि हुनुपर्छ। जेनजी आन्दोलनका नरसंहारका अभियुक्त दुवै तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई कसले अड्कायो, प्रमाण पुगेन कि प्राथमिकतामा परेन, सरकारप्रति उनको कडा प्रश्न समेत रहेको बुझिएको छ। विभिन्न आन्दोलन पछाडि गठन भएका मलिक आयोग, रायमाझी आयोगको प्रतिवेदन दराजमा थन्काइएको र लाल आयोगका प्रतिवेदन कार्यान्वयन नगरेर हरेक आन्दोलनको शहीदमाथि अन्याय भएको उनको भनाइ समेत रहेको छ। प्रसाईले अहिले बाजेको पाला र अहिलेको चाला उस्तै भयो भने हात्ती आयो फुस्स भए जस्तो हुने उनको तर्क समेत रहेको छ। उनले बालेन सरकारप्रति लक्षित गर्दै जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्नुपर्ने समेत उनको तर्क रहेको छ। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवका सवारी चालक मुस्तकिम मिया पक्राउ परेका छन्। अपहरणपछि शरीर बन्धक आरोपमा उनी पक्राउ परेको बुझिएको छ। राजविराज नगरपालिका वडा नम्बर 8बाट मियालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। पछिल्लो समय यस्ता घटनाहरू देशव्यापी रूपमा घटेको समेत आरोप लगाइएको छ। सप्तरीको महादेव गाउँपालिका वडा नम्बर 1 घर भई हाल राजविराज नगरपालिका वडा नम्बर 3 बस्ने 27 वर्षीय मियालाई प्रहरीले सोमबार अपहरण गरी शरीर बन्धक र अपमानजनक व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। उनलाई मन्त्री यादवको हुलमा सवारी चालक पदमा 2082 चैत्र 27 गते नियुक्त गरेको समेत बुझिएको छ। मियाले आफू जेनजी आन्दोलनको अगुवा भएको दावी गर्दै जिल्लामा विभिन्न गतिविधि सञ्चालन गर्दै आएको समेत बुझिएको छ। उनीमाथि प्रहरीका दिएको एक किटानी जारीमा एकान्त ठाउँमा बन्धक बनाई डर त्रास देखाई कुटपिट गरेको र शरीरको कपडा खोली नाङ्गो भिडियो बनाएको आरोप समेत लगाइएको बुझिएको छ। अहिले यस्तो घटना उनले आफ्नो पावर देखाएर गराएको समेत आरोप लागेको हो, तर यसको विषयमा भने अहिलेसम्म अनुसन्धान भइरहेको जिकिर गरिएको छ। यस्तै सांसद ध्रुवराज राईले सरकारको कार्यक्रम तथा सुकुम्बासी समस्या समाधानमा भइरहेको ढिलाइबारे प्रश्न उठाएका छन्। अर्थ समितिको छलफल कार्यक्रममा बोल्दै उनले अव्यवस्थित बसोबास र सुकुम्बासीलाई सरकारले झन समस्यामा पारेको आरोप समेत लगाएको बुझिएको छ। साथै सांसद राईले विकास निर्माणका लागि बजेट विनियोजन गर्दा भूगोललाई ध्यान दिनुपर्ने पनि बताएका छन्। उनले काठमाडौँ उपत्यका भन्दा भोजपुर जस्ता जिल्लाहरू भौगोलिक रूपमा ठूला र चुनौतीपूर्ण रहेको भन्दै दुर्गम क्षेत्रका लागि पर्याप्त बजेट छुट्याउनु पर्ने समेत माग गरेका छन्। यस्तै उनले नेपालको आर्थिक वर्ष असार मसान्तसम्म सकिने परिपाटीले विकासमा बाधा पुगेको धारणा समेत राखेका छन्। वर्षाको समयमा काम गर्दा निर्माण व्यवसाय र उपभोक्ता मारमा पर्ने भएकाले आर्थिक वर्षको समयतालिका अगाडि सार्नुपर्ने उनले सुझाव समेत दिएका छन्। अन्तिम समयमा आएर काम गर्ने शैलीले विकास निर्माण अलपत्र परेको उनको भनाइ समेत रहेको जिकिर गरेका छन्। पछिल्लो समयमा देशव्यापी रूपमा भएका विकास निर्माणका कामहरूलाई सालको अन्तिममा आएर काम गर्ने अनि आफ्ना बजेटहरू पास गराउनको लागि यस्ता गतिविधिहरू गर्ने जोसुकै भए पनि उनीहरूलाई कारवाही गर्नुपर्ने उनको माग समेत रहेको छ। यस्तै नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसको अवसरमा दिएको अभिव्यक्ति त्यसैको एउटा उदाहरण समेत बनेको बुझिएको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान समेत गरेकी छन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थित कार्यक्रममा उनले महाअभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै पक्षलाई एकजुट हुन आग्रह समेत गरेकी छन्। उनले अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिस्थितिप्रति लक्षित थियो भन्ने स्पष्ट देखिन्छ। तर प्रश्न के उठ्छ भने अहिलेको अवस्थाको जिम्मेवारी कसले लिने? केवल वर्तमान सरकारलाई दोष दिएर वा आफूलाई पीडित देखाएर न्यायपालिकाभित्रको दीर्घकालीन विकृति लुकाउन सकिँदैन। आजको अवस्था अचानक पैदा भएको होइन। यो वर्षौंदेखि राजनीतिक हस्तक्षेप, भागबण्डा, वरिष्ठता मिच्ने प्रविधि र संवैधानिक संस्थाहरूको कमजोर निर्णयको परिणाम समेत भएको जिकिर गरिएको छ। सबैभन्दा पहिले संसदले पारित गरेको विधेयक राष्ट्रपतिबाट समयमै प्रमाणीकरण भएको भए परिस्थिति फरक हुन सक्थ्यो भन्ने तर्कलाई नजरअन्दाज गर्न नसक्ने उनले तर्क गरेका छन्। संवैधानिक प्रक्रियामा आएको अवरोधले राजनीतिक अविश्वास र शक्ति सङ्घर्षमा झन गहिरो गम्भीर सङ्कट पुर्याएको समेत उनको तर्क रहेको छ। त्यसपछि न्याय परिषद र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादले थप तनाव सिर्जना गरेको छ। यदि विगतमा अध्यादेश अभ्यास रोकिएको भए आज फेरि अध्यादेश मार्फत संवेदनशील नियुक्ति प्रक्रियालाई अगाडि बढाउने परिस्थिति बन्ने उनको तर्क समेत रहेको छ। वरिष्ठता मिच्ने संस्कृति पनि अहिलेबाट सुरु भएको होइन। नेपाली काङ्ग्रेसले विगतमा एमाले काङ्ग्रेसको सरकार सहँदा समेत सुरक्षा निकायदेखि न्यायपालिकासम्मको नियुक्तिमा वरिष्ठता नायकको उदाहरण प्रशस्तै देखिएका छन्। प्रहरी सङ्गठनमा तेस्रो वरीयताका अधिकारीलाई आइजिपी बनाउँदा विवाद अहिलेसम्म समेत पुगेको बुझिएको छ। त्यति बेला पनि राजनीतिक शक्ति र पहुँच निर्णायक बनेको आरोप लागेको थियो। न्यायपालिका पनि यति परिविध दोहोरिने आयो। मनोज शर्मा न्यायाधीश नियुक्त हुँदा नै वरिष्ठताको प्रश्न उठेको थियो। त्यति बेला मौन बस्नेहरू अहिले अचानक न्यायिक मर्यादा र परम्पराको पक्षधर बनेर प्रस्तुत हुन विरोधाभासपूर्ण देखिएको समेत तर्क गरिएको छ।